जापानमा हुनुहुन्छ नि यो ठाउँमा चाहिँ को को जानुभएको छ है? म चाहिँ आज उसलाई लिएर जाँदैछु है। हेर्नु है, म पनि फर्स्ट टाइम हो, ऊ पनि फर्स्ट टाइम हो यो ठाउँ चाहिँ। उसले चाहिँ खानाहरू बनाएर रेडी बनाइसकेको छ। अब चाहिँ हामी खाएर निक्लिनु पर्ने हुन्छ है त। हामी चाहिँ खाना खाएर निक्ल्यौँ है त साथीहरू। यहाँबाट चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ। म्यापमा चाहिँ अब त्यस्तै 40-45 मिनट देखाएको छ होइन। हेरौँ अब कतिखेर पुगिन्छ। हामी भिडियोहरू फोटो खिच्दै जान्छौँ, त्यही भएर अलिअलि टाइम त लाग्छ होला। उसले चाहिँ यहाँ फुजीसान देखाउँदैछ है त। अनि हामी दुवैजना यति धेरै एक्साइटेड थियौँ कि यो ठाउँमा जानलाई चाहिँ। हामी दुवैजना अहिलेसम्म गएको छैन नि त, त्यही भएर दुवैजना नयाँ भएर होला यति धेरै एक्साइटेड छौँ त्यो ठाउँमा पुग्नलाई चाहिँ। हामी हिँडेको आधी बाटो पनि भएको थिएन, थाकेको जस्तो भयो। अनि उसले चाहिँ जुस किन्यो, जुस खाँदै हामी चाहिँ जाँदैछौँ है त। आधी बाटो पनि भएन, अब कति टाइम लाग्ने अझै। उसले चाहिँ म हिँड्छु, मेरो भिडियो बनाइदेऊ न भन्दैछ। अनि मैले चाहिँ बनाइदिँदैछु यसरी। मैले चाहिँ बाटोमा यस्तो राम्रो फुल भेटेँ, अनि त्यसपछि उसलाई फेरि लगाइदिँदैछु है त। अनि फुल लाउँदा झन् कति राम्रो देखेको मेरो मायालाई रे क्या अझ हेर त हाँसिरहेको। यो माथि धुवाँ उडिरह नि, यो के को फ्याक्ट्री हो है? कमेन्ट गर्नु है, औडा गनाउने रहेछ यार। यो ठाउँमा बस्नुहुन्छ कसैलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु यार, औडा लास्टै गनाउने रहेछ यार। ल है साथीहरू, अब चाहिँ हामी 45 मिनटको हिँडाइपछि यो ठाउँ चाहिँ आइपुग्नै लागिसक्यौँ। मैले त सोचेको पनि थिएन यति धेरै मान्छे हुन्छ भनेर होइन। कति धेरै मान्छे हो त नि यहाँ। हामी चाहिँ मस्त थाकेर आएको थियौँ अनि मजाले बसेर हेर्दैछौँ है त यहाँबाट दुईजना। अनि टेन्सन पनि लागिरहेको थियो हामीलाई चाहिँ, अब त्यहाँ जानको लागि छ नि एक एकजना जानु मात्र पाउने रहेछ क्या। त्यहाँ भिडियो बनाउनुको लागि मान्छेहरू कति कति टाढा टाढाबाट आउँदो रहेछन्, लाइन बसिरहेको छ। लगभग हामीले 1 घन्टा कुर्दाखेरि पनि पालो आउला जस्तो चाहिँ लागेन। आज रातै पर्छ पालो त्यहाँ आउन जस्तो लाग्यो। अनि कति धेरै टाढा टाढाबाट नै आउँदो रहेछन् मान्छेहरू। अनि हामी त्यता साइडमा गएर भिडियो खिचेर अब जान्छौँ है त। यता साइडबाट राम्रै देखिँदो रहेछ। ऊ चाहिँ यो ठाउँ छोडेर जानै मन गरेको थिएन। अब के गर्नु, रुममा पनि यस्तै भरतर्बल थियो, सामानहरू हाल्नु थियो, सामान पसलहरू जानु थियो, अनि लिएर हिँडेँ थिएँ मैले उसलाई फकाएर भए पनि। बाटो बाटो रिसाएर फेरि यस्तो तनाव गरे चाहिँ उतै फर्किन खोज्छौ फेरि। मैले चाहिँ जसो तसो भयो भने मनाएर लिएर गएँ। अनि चाबीमा यस्तो र यस्तो झुन्ड्याउने किनिदियो उसले चाहिँ मलाई। रुमको लागि पर्जाहरू किन्नु पर्ने थियो। अनि हामी चाहिँ पसलतिर लाग्यौँ है त दुईजना लखरक लखरक लखरक। मैले त सोचेको पनि थिएन यस्तो यस्तो सामानहरू पनि पाउँदो रहेछ यहाँ भनेर। हामीले त्यो पर्जाहरू किनेर अलिअलि सामानहरू किनेर अब चाहिँ निक्लिन लाग्यौँ है त। बाहिर निक्लेको त ओहो, यो ठाउँमा त फेरि हरियाली छ त, के के हो हुन्छ नि बोट बिरुवाहरू। आमामा, कहिले नदेखेको बोट बिरुवाहरू पनि देखेँ मैले त आज यहाँ। मलाई त उसको ब्याग बोक्नु लाएर आज अनेकै गर्नु लाग्यो। के गर्नु त, मायाको लागि त गर्नु परिहाल्यो नि त, ऊ खुसी हुन्छ भने त होइन।
म चाहिँ दिनभरि हिँड्दा हिँड्दा यस्तो थाकिरहेको थिएँ अनि मस्त बस्थेँ। अनि हामी चाहिँ पसलबाट सामान लिएर अनि फेरि रुमतिर लाग्यौँ त यस्तो बेलुका भइसक्यो यहाँ चाहिँ। अहिले लास्ट ढिलो आइरहेको थियौँ, यो हुन्छ नि रुमको यताउता सामानले लास्ट झ्याउ हुने रहेछ हौ। मेरो रुममा त्यो ढोका र झ्यालमा पर्दा हाल्नुपर्ने थियो, दुवैतिर हाल्नुपर्छ भनेर सोचिरहेको थियौँ। अनि हामीले त नपुग्ला कि जस्तो लागेर त्यो ढोकाकै यताउता मिलाएर हाल्यौँ है त दुईजनाले। अनि ठिकै भएको थियो, के गर्नु त, अब एडजस्ट त गर्नुपर्छ जसरी भए पनि। मैले त उसलाई नगर न नगर, यत्रो धेरै भयो टाइम, अब सुत्नुपर्छ, छोडिदेऊ न त भन्दा नि उसलाई निद्रा लाग्दैन कि।